अवस्था हो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मान्छेदेखि लिएर झर्नादेखि लिएर हामी चाहिँ यहाँतिर नभुलौँ होला।
लिएर आउँछ, लिएर आउँछ, लिएर आउँछ।
आज दाइले भ्लग सुरु गरिदिन्छु भन्नुभयो मेरो होइन, ल सुरु बोल्दैन खोइ
के बोल्नु?
सो हेलो नमस्ते, welcome to my new vlog होइन। आज चाहिँ अब थोरै टाइमपछि चाहिँ आज भ्लग सुरु गरिरहेको छु होइन। आज चाहिँ भ्लग चाहिँ यो कसरी बनेको भने चाहिँ यो अनप्लान हो कि मेरो भ्लग चाहिँ होइन। अहिले चाहिँ आज तरकारीमा चाहिँ एकदम लौका खाँदै थिएँ कि, अनि त्यो भएर चाहिँ ठ्याक्क लौका खाने बेला के सम्झेँ भने चाहिँ ओहो काठमाडौँमा त एउटा लौकी झर्ना भन्ने पनि छ नि है भनेर चाहिँ त्यो कन्सेप्ट आएर चाहिँ साथीहरूमा भएर चाहिँ आज यसो हल्का शनिबारको दिन चाहिँ झर्नातिर जाऊँ भनेर निस्किन लागेको होइन। अनि अब चाहिँ हामी बानेश्वरमा छु, अब यहाँबाट चाहिँ निस्किन लागेको। हाम्रो दाईहरू हुनुहुन्छ, मेरो सब्सक्राइबर हुनुहुन्न दाई, के छ दाई?
हेलो, ठिक छ।
यता दाईहरू हुनुहुन्छ, के छ अङ्कल? अब के हुन्छ कस्तो हुन्छ आजको भिडियो कस्तो हुन्छ हेर्नु होला होइन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नआउनुहुन्छ सब्सक्राइब गरिदिनु, अनि तपाईँहरू पनि घुम्नु जान सक्नुहुन्छ होइन। नजिकै छ अरे, अब 1-1.5 घन्टा पुगिन्छ अरे।
हाम्रो हुसेन,
हाम्रो चाहिँ यहाँ चाहिँ ए1 क्याफेको हाम्रो सेफ हुनुहुन्छ, एकदम कडा सेफ।
हुसेन, हुसेन,
ल हेलो भनिदिनु त यहाँ।
हेलो भन हुसेन, मलाई हुसेन हेलो भन।
ल त्यही हो। अनि तपाईँहरू हाम्रो ए1 क्याफेमा आउन सक्नुहुन्छ, एकदम मिठो। यहाँको चाहिँ बेस्ट लाउने भनेको चाहिँ मलाई चाहिँ मोमो बेस्ट लाउँछ होइन। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आएर खान सक्नुहुन्छ।
आउने हो नि त।
त्यही हो, अरू चाहिँ अहिले जाँदै गर्दा पछि भेटौँला है त। कहाँ जाने आज?
नगरकोट।
तिम्रै नामसित मिल्ने झर्ना हो कि अरे?
लाकुरे झरना।
लौकी झर्ना होइन?
ए लौकी झरना, लोकी झरना, लोकी।
त्यही हो। यो के हो यस्तो यो पलास्टिक लुकाइ लुकाइ कट्टु लिएर आएछ यो आउने भनेर। ल त्यही हो गाइस, अब हामी चाहिँ जान्छौँ यहाँबाट। एउटा सब्सक्राइबर बढाउँदैछु होइन, हाम्रो यहाँ क्याफेमा काम गर्ने भाइले चाहिँ यहाँ तपाईँको नाम देखाइदिनु भनेर चाहिँ यहाँ देखाउँदैछु। ल यो चाहिँ हो है, ल यहाँ सब्सक्राइबर र भिडियोहरू हेर है त। ल यो भिडियो पनि त्यही आउँछ है। लिएर हिँड न, हेलमेट लगाएको त राम्रो हो के बाल भएर। हेलमेट भनेको सेफ्टी त हो नि, आफ्नो लागि सेफ्टी हो यार। अहिले ठ्याक्क निस्क्यौँ होइन, अहिले चाहिँ दिल्ली बजारमा छौँ। अब यहाँबाट चाहिँ हामी सामाखुसी गएर अनि त्यहाँबाट टोखा हुँदै अनि म्याप हेर्दै जानुपर्ने हुन्छ। एक्ज्याक्ट लोकेसन त मलाई पनि थाहा छैन, हामीलाई पनि होइन। अब हेरौँ होइन के छ कस्तो छ। अब तपाईँहरू पनि जान सक्नुहुन्छ, म भिडियो देखाउँछु होइन बाटोको अवस्था के छ कस्तो छ। त्यसको लागि चाहिँ हल्का घुम्नुपर्छ कि। अब घुम्ने समय भनेको चाहिँ सधैँ आइराख्दैन होइन, त्यसलाई चाहिँ आफूले म्यानेज गरेर मिलाएर घुम्न पर्ने हुन्छ। त्यो भएर चाहिँ हामी ठ्याक्कै मिले बेला चाहिँ घुमिहाल्छौँ कि। अब त्यो आफ्नो काम छोडी छोडी घुम्न जाने भनेर चाहिँ त्यसरी हामी कहिले पनि हिँड्दैनौँ, तर फुर्सद छ र हल्का मेसो सबै कुराको मेसो मिल्छ भने चाहिँ जान्छौँ होइन। त्यही हो। आजको मौसम चाहिँ अहिले चाहिँ एकदम क्लियर नै छ, पानी नपरोस् त्यही नै हो। पानी पऱ्यो भने चाहिँ अलिकति मजा आउन्न कि, हिलो हिलो हुन्छ बाटो पनि अनि अलि झ्याउ हुन्छ। अहिले टाइम चाहिँ ठ्याक्क 12:30 भयो। अब हेरौँ कतिखेर पुगिन्छ। त भिड पनि छ होला शनिबारको दिन। अब सबै कुरा पछि हेरौँला अब त्यो चाहिँ। हेर्दै यहाँ अगाडि चाहिँ एक्सिडेन्ट पऱ्यो कि, यहाँ स्कुटर लडेछ कि यहाँ। के भयो धन्न मान्छेलाई चाहिँ के भन्नु, ढक्कमा ट्याक्सीको अगाडि परेन छ कि यार स्कुटर अलिकतिले के। त्यसो भएर एकदम होसर र चलाउनु पर्छ यार काठमाडौँमा त। सो हामी चाहिँ अहिले ठ्याक्क सामाखुसी चोकमै छौँ होइन। अब चाहिँ यहाँबाट चाहिँ सिधा देखाएर रहेछ अगाडि, अनि त्यहाँबाट चाहिँ अगाडि गएर पुलसुल तरेर जानुपर्छ भन्दैछ यहाँ लोकेशले। म्याप हेर्दैछौँ कि हामी। सिधै गयौँ है त। सो अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँबाटको चाहिँ बाटो फर्स्ट टाइमै हो, म खासै यताको बाटो त हिँडेको छैन धेरै। अब आज चाहिँ नगरकोट पनि मेरो त, ए नगरकोट अरे नुवाकोट पनि मेरो त फर्स्ट टाइमै हो यार। यो साइडतिर खासै धेरै आएन, उतापट्टि साइडमा धेरै हिँडेको। दिदी यो लौकी झर्ना जाने यतैबाट हो?
लौकी झर्ना नुवाकोटको यता र के अरे ऊ भन्दा नि टोटो भन्दा होइन।
अँ यहाँबाट मिल्दैन। सो हामी चाहिँ अहिले लोकतान्त्रिक चोक भन्ने ठाउँमा रहेछौँ होइन। यहाँबाट चाहिँ माथि जानु अनि यता जानु भन्दै हुनुहुन्थ्यो दाइले। अब त्यो भनेको त मैले बुझिनँ। अहिले ठ्याक्कै यो तारकेश्वरको फुटुङ भन्ने ठाउँमा आइपुग्यौँ होइन। यता आसी चाहिँ हल्का हरियाली हरियाली भाइब्स रहेछ। अब यहाँबाट कता हो? राइट, ओके। ओ क्या बवाल देखिएको यार त्यो डाँडो, हेर न यार। आम्मा, त्यो डाँडा जाने भने बल्ल बवाल देखिन्छ होला। अझ हामी जाने उस्तै पऱ्यो, त्यतैतिर होला त्यही डाँडातिर। आसी चाहिँ बल्ल असार साउन हो कि जस्तो फिल हुनु रहेछ कि यार। काठमाडौँमा त केही त्यस्तो नै हुन्न कि।
घर पनि अलिक टाढो टाढो छ नि त पुरा, अलिक कमै छन् कि यतातिर काठमाडौँमा त।
यतातिरको भ्यू हेर्नु होला, मैले अहिले राम्ररी त देखाउन मिलेन, माथि गएपछि देखियो भने चाहिँ देखाउँछु। काठमाडौँको भ्यू हेर्नु होला, म चाहिँ यस्तो बाटो उकालो लाउँदैछु। यतापट्टि बब्बाल रहेछ, ल रमाइलो रहेछ, सल्लाहको रुखहरू पनि रहेछ।
ए
ए यहाँबाट चाहिँ यता तल जाने भने जस्तो लागेको थियो नि त त्यो अङ्कलले।
हो र
झर्ना जाने कताबाट हो?
हजुर
लौकी झर्ना।
लौके त्यहाँबाट माथि
अँ
माथि शिवपुरीको त्यो उहाँ पुग्नुपर्छ।
माथि नै जानुपर्छ, अझै माथि हो?
यो डाँडो होइन क्या, यो डाँडो पुरै चढेर तल झर्नुपर्छ।
यो डाँडो पुरै चढेर त्यहाँबाट लगभग 7-8 किलोमिटर
अँ
हामी पनि जान लागेको त।
होला तल।
त्यतै हो। यता कता पुगिन्छ?
यहाँबाट सिधै गयो भने यता तलै झरिन्छ, टोकै झरिन्छ, यहाँबाट जानु यो बाटो सिधै।
ए
हामी पनि त्यही जान लाग्छ त, साथीलाई पुर्यायो। अब तपाईँ बिस्तारै
ए ल हुन्छ, बिस्तारै आउनु है त। ल हामी चाहिँ यताबाट आएको थियौँ, अब माथि जानुपर्ने रहेछ होइन लौकी झर्ना जान। अनि यहाँपट्टि तलपट्टि पनि अर्को एउटा छ झर्ना छ भन्दै हुनुहुन्थ्यो कि। यहाँ आएपछि चाहिँ बल्ल बाइकहरू देखियो कि है, टन्न हेर न लाइन लाएर आउँदै भने यार तलबाट।
सब फर्केरै आउँछ
हामी उल्टोबाट यताबाट आउनु पर्ने छ, हामी यताबाट आएछौँ कि अलिकति।
झर्ना हेरेर फेरि फर्केर उही लौकी जान पुग्छन् क्या सबै।
हामी पनि फर्किँदाखेरि हेरौँला अर्को झर्ना पनि रहेछ अरे कि यता। त्यहाँ एकजना दाइलाई बाटामा सोधेको, अनि त्यहाँ अर्को झर्ना पनि छ भन्ने कुरा गर्नुभएको थियो। हामी चाहिँ अब मेन भनेको चाहिँ नुवाकोटवाला झर्नामा जाँदैछौँ नि त, त्यो भएर जाऊँ होइन। यहाँ त पार्टी चल्दैछ है। ओ एउटा शौचालयको आवश्यकता रहेछ सरकार यो बाटोमा, ल एउटा मिलाइदिनु होला मेरो भ्लग हेरेर। हामी चाहिँ जाँदैछौँ होइन, यहाँ चाहिँ भिडियो पनि खिच्न पाइँदो रहेछ अलिकति ठ्याक्क त्यो निकुञ्जभित्र। अनि त्यो हामीलाई चाहिँ त्यहाँ दाइले धन्न, मैले त गरेको थिइनँ गर्नु त खासै, भिडियो अफर लाउनु भएको थियो। अब यहाँबाट कता हामी? ए धेरै ठाउँमा जान मिल्दो रहेछ, कता हो लोके?
ककनी उता देखेर चाहिँ यार, ककनी उता देखेर चाहिँ भनेको
हँ ककनी त त्यता अनि ऊ लौकी झर्ना
ककनीमा यता उता लौकी झर्ना त
यता होइन कि होला कि यता निकुञ्ज उता यता ऊतिर जाने बाटो होला, यतै तल होइन।
यतै हो, यतै हो, चलो यतै हो।
अब कति छ? अब ओह्रालो हो? ए अब चाहिँ ओह्रालो होला कि सायद। We reach our destination भनेर भन्न नमिल्ने, यो चाहिँ लौकी झर्ना होइन होइन, जाँदै गर्दाको बाटोको अवस्था हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मान्छेदेखि लिएर झर्नादेखि लिएर।
यहाँ त एउटा
हामी चाहिँ यहाँतिर नभुलौँ होला एकैछिन, बरु बाइक सेलाइदिउँ यहाँ राखेर, चिसा राखेर।
नभुलौँ न।
यो झर्ना एउटा अनि यो झर्ना अर्को बस्ने हो र जाम है।
हामी यहाँ लौकी झर्नामा स्विमिङ गर्ने भनेर कट्टु लिएर आएको छौँ।
ल अझै लौकी झर्ना पुग्न यहाँबाट अझै 25 मिनट जस्तो लाउँछ अरे, 20-25 मिनट।
3 बजीतिर पुग्छ नि।
कहाँ 3 बजे हो, आधा घन्टा त पुगिहाल्छौँ नि। तर यतातिर चाहिँ गाडीहरू कहाँ के को हो?
खाने बेर हो नत्र भने होइन।
यतै हो, यता माथि त होइन नि। ठिक्क भिडभाड हो त नि यस्तो यता कि सबै त्यही लौकी झर्ना जाने मान्छे हुन् र यत्र।
त मलाई के थाहा नि,
फाइनल्ली यस्तो बवाल बाटो भेटियो नि, बवाल बाटो प्लस मान्छे पनि यति धेरै अहिले त होइन, बल्ल झर्ना आएको फिल भइरहेको कि। तर सबै च्याट्ट परेर यस्तो भएर राम्रा भएर म त चप्पल लगाएर आइरहेको छु कि यार। मैले के सोचेको थिएँ भने जाँदै गर्दाखेरि बाटो एकदम हिलो होला, अनि त्यो भएर चाहिँ बरु ऊ के भन्छ अरे चप्पल लाएर जाऊँ भनेर चप्पल लाएर आएको। अहिले त सबै मान्छे यार जुत्ता लाएर सेतो जुत्ता लाएर आउँछन्, बाटो पनि राम्रो रहेछ के।
हामी त्यति पाँच स्विमिङ हान्ने हो नि त यहीँबाट
स्विमिङ त जहाँ जुत्ता खोलेर हान्न सक्दैनौँ मुला, त्यही नि स्विमिङ खेल्न पनि ठाउँ त छैन होला त्यहाँ त, मोहनी झर्नाको जस्तो।
हो र।
त्यहाँ त जस्ट त्यो झर्नामा तल माथिको उमा रुच्ने मात्रै होला कि सायद। कति मान्छे त झर्नामा गएर आइसके है, फर्किसके। के रहेछ खोइ, सबै मान्छेहरू यहाँबाट यस्तै हेरिराख्नु भयो। ए लौकी झर्ना यहीँबाट देखिने हो कि के हो खोइ?
कहाँ छ लौकी? के हो, के देखिरहेको छ?
खोइ झर्ना चाहिँ कहाँ हो खास?
झर्ना ऊ त यहाँबाट
ए अझै उता हो? तपाईँहरू पनि झर्नै जाने होइन?
यहाँ सबै झर्ना होला। ऊ त्यो खोलो हो त, त्यो ठुलो
अँ अनि मलाई त यस्तो भ्यू त केही पनि लाउन्न यार, किन हो यतिको त नर्मल भ्यू जस्तो लाउँछ क्या यार। तर हाम्रो घर यस्तैमा, तर त्यहाँ चाहिँ बेगनासतालको जस्तो रहेछ। यहाँ चाहिँ ठ्याक्कै यस्तैमा छ कि यो जुन खोलो छ नि यहाँ चाहिँ बेगनासताल, अनि हाम्रो घर चाहिँ यस्तै माथितिर छ कि ठ्याक्क, त्यो भएर चाहिँ त्यस्तो केही लाउन्न मलाई। कस्तो रहेछ गोसाइकुण्ड?
अहिले बबाल मेला लागेको छ भाइ। त्यहाँ पुगेपछि तपाईँको हिमाल झरना
दाइ चाहिँ गोसाइकुण्ड गएर आउनुभयो रहेछ, त्यही भएर चाहिँ यहाँ कति कति दिनमा काठमाडौँबाट कति दिनमा गएर आउनुभयो अरे?
एकदम। 3 दिनमा चाहिँ हामी गएर यहाँ आइसक्यौँ।
ए गोसाइकुण्ड गएर यहाँ आइपुग्नु भयो। अनि कस्तो रहेछ त दाइ गोसाइकुण्ड?
एकदम राम्रो रहेछ भाइ।
ल अब घुम्न जाने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त?
आफ्नो समय मिलाएर कुनै पनि टाइम
अनि जाँदै गर्दा चाहिँ बाटो चाहिँ कस्तो छ? बाटोको बारेमा थोरै केही भनिदिनु न।
राम्रो छ, तर हिँड्नको लागि चाहिँ अब हिँड्न नसक्नेहरूलाई गाह्रो छ।
हिँड्न चाहिँ पर्छ, कति हिँड्न पर्छ र खास?
हिँड्नलाई त अब भन्दाखेरि लेखेको अनुसार चाहिँ 9 घन्टा भन्छ, तर हिँड्दाखेरि 18 घन्टै पर्छ।
हो ल हुन्छ दाइ, हस् धन्यवाद।
15 घन्टा जति।
ए 15 घन्टै आउँछ है। ल यहाँ चाहिँ एकदम शुद्ध पिउने पानी देखेर चाहिँ हामी यहाँ पानी खान बसेको।
छन् भने त अनि।
एकदम भिड छ कि बाटो, आज शनिबार सबै मान्छे त्यही झर्नै हेर्न जान लागेन जस्तो लागिरह। रमाइलो रहेछ, राम्रो रहेछ बाटो पनि। मैले चाहिँ कतै कतै अफरोड छ कि भन्ने सोचेको, कहीँ पनि छैन कि अफरोड भनेर है।
छैन।
यहाँबाट माथि हो र? ए छ अरे झर्ना अघि के हो?
शिवपुरीको लौके झरना त कुन माथि कि तल?
झर्ना जाने माथि कि तल? माथि हो। ए झर्ना जाने चाहिँ यहाँबाट माथि रहेछ गाइस। छ अरे झर्ना लौकी, लौके भनेको यतै रहेछ के।
लौकी भन न यार, लौकी भन।
लौकी हो, तिमी पो लौकी मुला। यहाँबाट चाहिँ 3 किलोमिटर
3 किलोमिटर मतलब कति कति जाने? 5 मिनट।
त्यस्तै उकालो भयो 5 मिनट। ओइ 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 ओइ
एकछिन उकालो छ त्यो मेरो बाइक लाग्दैन। ढलानको बाटो जाँदैन नि।
यो बाटो ढलान नभए यहाँ बाइक चलाएर जान नि गाह्रो हुन्थ्यो।
हिँडेर आउनु पर्छ।
अस्तिबाट ब्रेक फेरेपछि त मलाई मजा आयो कि बाइक चलाउने यार, नत्र डरै डरै चलाउँथेँ मैले बाइक।
हिँड्दै गइरहेको रहेछ मान्छे।
कहाँ राख्ने त नि अनि हिँड्दै जानलाई बाइक, यत्तिको बाटो अनि कहाँ हिँड्दै जाएर हुन्छ हौ।
तल बसमा आयो नि, हिँड्दै आएको।
ए हेर त ढुङ्गा हेरी, यस्तो ढुङ्गा भएपछि चाहिँ ओह्रालो असिलो लाउँछ कि मलाई बाइक।
ओह्रालो त रहेछ मान्छे
अरे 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 यार,
यस्तै त्यस्तै हिँडेको नि
गर्मी हुन्छ नि त, अनि पानी यहाँ गएर भिज्दा मजा आउँछ बल्ल। अनि
तपाईँ स्ट्रेस हुन्छ नि त, अनि फेरि पानी ओरेर फाल्ने हो क्या। जाउँ
पौडी खेल्ने ठाउँ भयो। छरे झर्ना 1.8 छरे भन्दो रहेछ कि लौकी भन्छन् भन्दो रहेछन् मान्छेले, तर मेन झर्नाको नाम चाहिँ छरे झर्ना पनि रहेछ। भिड देख्न सक्नुहुन्छ यस्तो बवाल छ होइन। बाइक अझै तल जानु रहेछ कि, त्यही भएर चाहिँ मैले पनि फर्काएर यहाँ राख्छु भनेको। 1.1 किलोमिटरभन्दा बढी हिँड्नुपर्छ अरे कि नत्र, त्यो भएर चाहिँ बाइक तलै लैजाउँ न भनेर।
गाडी त वहीँसम्म जान्छ अरे।
बाइक सबै
बाइक मात्र जान्छ, स्कुल जाँदैन फेरि भन्नु
किन नजाने र?
भन्नु
ए अरे यहीँ यस्तो जाम छ यार, उहाँ कस्तो होला प्याक।
यत्रो मान्छेहरू माथि
हामी चाहिँ 2:30 ए 12:30 बजे हिँडेको थियौँ, लगभग 2 बजे आइपुग्यौँ। 2 बजेर 10 मिनट गइसक्यो, किनभने एकछिन एकछिन भुल्यौँ कि कतै कतै। तर तल नल्याएको भए नि हुने रहेछ कि, यस्तो यो हिलो बाटो रहेछ है।
मान्छे जाने मान्छे माथि जान्छ भन्ने को रहेछ कि?
जाम त जाममा परियो हामी, तर त्यहीँ राखे, अहिलेको ठाउँमा राखे भए बेस्ट रहेछ कि बाइक।
कडा ल्याएर यस्तो बिजोग बाटो यो छ्या, पर्दैन पर्दैन।
पर्खिनु पर्ने हो र
बाइक तात्यो नि त, भ्याएर भुइँ परिसक्यो। अनि आमामामा यहाँ
ए रोटेकै
ए कुलो कुलो पानी जाने कुलो
यहाँ त सकिँदैन जस्तो लाग्छ। ए गइसक्यो भाइ, ढोको है यहाँ राखिदिनु।
त्यति रहेछ कि सजिलो फेरि।
भने तिमीलाई चिप्लो माटो भएछ,
अब त यहीँ राखिदिन्छु है म त, केटा लिएर म लान्न, म यहीँ शीतला राखिदिन्छु यतै।
जा राखिदिनु।
अँ यहीँ राखिदिन्छु होला। यहाँ बाइक राखेर चाहिँ हिँड्न लागेको होइन, त्यहाँ बाइक राखेको थियौँ। यता पनि बाइक त जानु रहेछ, तर पनि यता अझै प्याक छ जस्तो लाग्यो बाइक राख्ने ठाउँ पनि। अनि यो अफ रोडमा चाहिँ अलिकति हिँडौँ न, अब 500 मिटर त भनेर हिँड्दैछौँ होइन। सो रमाइलो भइरहेछ, मजा आइरहेछ। पानी पर्छ कि जस्तो पनि भइरहेछ, पानी चाहिँ नपर्दियो हुन्थ्यो। त्यही हो, अरू चाहिँ अब एकैछिनमा पुगिहाल्छु, अनि त्यसपछि देखाइहाल्छु के हुन्छ कस्तो हुन्छ। हाम्रो यता भरिया दाइले बिसाउने भारी। मैले झोला केही त ल्याएको छैन, तर यत्रो प्याक देखियो झोला। लौकी झर्ना, लौकी झर्ना। सो फाइनल्ली हामी चाहिँ लौकी झर्ना। मैले चाहिँ बेस्ट ठाउँमा ल्याएर बाइक राखेँ कि,
आउँदैन आउँदैन
अलिकति यतापट्टि ल्यायो भए यस्तो बिजुक बाटो पारो राइट। देख्यौ नि, मैले जे गर्छु बवाल गर्छु।
भन्नु पाइहाल्यो।
सो आज शनिबारको दिन लौकी झर्ना आएको। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्याक छ नि, त्यो लाइन त केही पनि होइन कि, आधा लाइन हामी कटेर आइसक्यौँ, कहाँ छ म मेन झर्ना चाहिँ त्यो यहाँ हो। हामी एकछिन बाइकहरू के बनाएर। सो हामी चाहिँ जाँदैछौँ होइन, अब चाहिँ यहाँबाट 4-5 मिनटमा पुगिन्छ होला
यस्तो बुढो बुढो मान्छे त झर्ना भएर क्यार्ने हो भनेर घुम्नु आउने।
होइन। सो यहाँ त यस्तो नाचगान पनि भइरहेछ। मेन झर्ना चाहिँ यहाँ। अलि हामी चाहिँ आइपुग्यौँ होइन। झर्ना चाहिँ यहाँबाट छेकियो, उहाँ माथि उहाँसम्म जान सकिँदैछ। अब जाऊँ होइन, कहाँसम्म पुगिन्छ। यहाँ त जाँदा जाँदा त्यो पानीको त्यो उसले छिटाले पुरै भिजिन्छ कि माथि जाँदा जाँदा। यस्तो भिड छ नि यहाँ त, मेला लाए जस्तो छ कि पुरै। त्यता तल पनि तल मान्छेहरू नुहाउँदै पौडी खेल्दैछन् है। एकलट माथि जाम अनि आम, त्यतिन्जेलसम्म भिजेर चिप्लिङ्ग हुन्छ।
पानी किन न त्यो।
ल यहाँ एउटा पुल पनि रहेछ काठको बवाल खाले। बाटोको अवस्था हेर त त्यहाँ।
ए रड्दै र पढ्दै
कर हर मैदान फते। सो फाइनल्ली हामी चाहिँ माथि आइपुग्यौँ। ओ यस्तो बवाल छ यार, कस्तो भइरह बवाल मजा आइरह, बवाल मजा,
दामी दामी दामी
दामी भयो है दामी। किन यता जाने कि माथि अझै?
सो गाइज हामी चाहिँ अब यहाँबाट चाहिँ फर्किन लागेको है। यहाँ चाहिँ हामीले हल्का खानेकुरा पनि लिएर आएको थियौँ, यहाँ खायौँ। अब यहाँबाट चाहिँ निस्किन लागेको। अब अझै मान्छेहरू त आउने क्रम जारी नै छ। यस्तो रमाइलो छ, यस्तो बवाल छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यता अर्को झर्ना पनि छ, यता ठुलो झर्ना, माथिसम्म जान सकिन्छ। काठमाडौँबाट 1.5 घन्टामा आइपुगिन्छ होइन। बाटो पनि एकदम राम्रो छ, त्यस्तो असिलो भनेर केही छैन। अरे हामी चाहिँ उल्टो बाटो आयो नि क्या, त्यही हो। अरू चाहिँ अब पछि भेटौँला जाँदै गर्दा केही त्यस्तो भएन, नत्र चाहिँ चार्ज पनि सकिन लागिसक्यो क्यामेरामा। यहाँ हामी चाहिँ अब यहाँबाट फर्किएको होइन। एकदम रमाइलो रहेछ, रमाइलो रहेछ, मजा आयो होइन। तपाईँहरू पनि काठमाडौँबाट नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। 1.5 घन्टा आइपुगिन्छ होइन, बिस्तारै ढुक्कसित आउँदा पनि। म यसो यहाँ ज्याकेट लाउँदै थिएँ, यो मान्छे हिँडेर यहाँ आइपुग्यो।
साढे एक घन्टा।
अरे भाइ तुम हिँड्के आना ठिकै? ए समाइदेऊ न मेरो बाइकलाई। कस्तो यहाँ सबभन्दा असिल लागेको थियो मलाई सबभन्दा। पानी परे बेला त अहिले मैले सुरुमा राखेको ठाउँसम्म चाहिँ ठिकै छ होइन, यता चाहिँ नल्याउँदा हुन्छ, अलिकति असिलै छ होइन, नत्र चाहिँ ठिकै छ। यत्तिको बाटोलाई असिलो भन्न मिल्दैन, झर्ना आउँदाखेरि चाहिँ यत्तिको बाटोलाई नै असिलो भनियो भने चाहिँ अलिकति नराम्रो नै हुन्छ। हामी चाहिँ अब फर्किने क्रममा चाहिँ अब पुरै उकालो उक्लिनु पर्छ होइन। एकछिन चाहिँ लगभग 10 किलोमिटर जस्तो उकालै होला, अनि त्यसपछि फेरि ओह्रालो हुन्छ। अब चाहिँ अनि त्यसपछि अब हामी अहिले आएको बाटोभन्दा यहाँबाट डाइरेक्ट टोखा निस्किन्छौँ।
राम्रो भएको खरै होला।
अबको पालि जाँदा चाहिँ भ्यू राम्रो देखिन्छ र फोटो खिच्ने र होइन खिच्ने हो। त्यो तपाईँहरूले यतातिरको हामी फर्किँदै गर्दाको मौसम देख्न सक्नुहुन्छ, यस्तो कुहिरो देख्न सक्नुहुन्छ होइन। अगाडि चाहिँ अहिले उता कस्तो खुल्ला देखिन्छ, अहिले चाहिँ यहाँ अँध्यारो भइरहेको कि कुहिरोहरूले देखेर के। र यस्तो बवाल छ नि, क्या मजाको भाइब छ यार।
कस्तो कहाँ पुरै जस्तो बाटो
अहिले पुस माघमा त छैनौँ हामी, अहिले भदौको 1 गते छौँ होइन। तर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि कुहिरो लाएर केही देखिरहेन अहिले। यतातिर यस्तै हो क्या, शिवपुरीतिर यता यस्तै हुन्छ, पुरै कुहिरो आएर यस्तो बवाल भएर हुन्छ। सो तपाईँहरूलाई चाहिँ मैले चाहिँ यहाँबाटको भ्यू यस्तो बवाल देखेर चाहिँ देखाउन खोजिरहेको छु होइन। कस्तो दामी देखियो हेर्नु न, ओ my God, ठ्याक्कै त्यति यहाँ कस्तो घाम परेर कस्तो दामी देखिएको कि है। अझ यतैसम्म देख्ने भने त क्या बवाल देखिन्थ्यो होला, यस्तो बवाल ठाउँ छ ल। मजा आयो, मजा आयो। तल जानु छ, तल गएर अनि अब पुग्छौँ हामी 1 घन्टामा लगभग। हामी चाहिँ अहिले चाहिँ टोखा आइपुगेर चाहिँ अब एकछिन बसौँ, हल्का थकाइ लागे जस्तो भयो, अनि हल्का चिया सिया खाऊँ भनेर चाहिँ रोकिएको होइन। आजको घुमाइमा एकदम बवाल बेस्ट, दामी बवाल मजा आयो होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। कस्तो भयो त लोकेश, झर्ना कस्तो रहेछ? झर्ना राम्रो, प्लस जान पनि सजिलो, प्लस यो भ्यूहरू चाहिँ नेचुरल भ्यूहरू चाहिँ हेर्दै जान पाउनुको मजा छुट्टै छ। तपाईँहरू पनि जाने प्लानमा हुनुहुन्छ भने बिस्तारै नआत्तिकन जानु होला। हामी लगभग 12:30 बजे गएको थियौँ अनि 2:30 बजे त पुगिसकेको थियौँ कि। बिस्तारै जानुभयो भने नि 2 घन्टा त ढुक्कसित पुगिन्छ कि। त्यही हो, अरू चाहिँ अब अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अहिलेलाई त यति गरिदिउँ। So see you in the next vlog guys.